नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत सेन्ट्रल डुवर्स जाने सडक मार्ग भनौँ है, तपाईँको बार्सा खोला नजदिकै क्षेत्रमा हामी छौँ र हजुरहरूले हाम्रो स्क्रिनमा यहाँ राङमाटी, हात्तीमारा, पाना यो सेन्ट्रल डुवर्स क्षेत्रको बासिन्दाहरू, दाजुभाइहरू है, हाम्रो गाउँठाउँको मानिसहरू हजुरहरूले यहाँ फ्रेममा देखिरहनु भएको छ। र अहिले खोलामा हजुरले छठ पूजाको प्रिपरेसनको निम्ति यहाँनिर घाट बनाउँदै गरेको पनि देख्नुहुन्छ। अहिले हामी बार्सा खोलामा छौँ है र उहाँहरूले अहिले यहाँ उहाँहरू उपस्थित हुनुहुन्थ्यो र उहाँहरूद्वारा यो खोला सम्बन्धित वर्षौँदेखिको जो माग रहिरहेको छ उहाँहरूको, यस क्षेत्रको भेगको मानिसहरूको, त्यो सम्बन्धित विषयमा राख्ने कुरा हजुरहरूको च्यानल माध्यमदेखि भन्नुभयो र हामी हजुरहरूको समक्षमा जोडेर उहाँहरूको कुरा राख्नको लागि यहाँनिर हजुरहरूको समक्षमा जोडेर कुरा राख्दैछौँ है र उहाँहरूसँग नै कुराकानी गर्नेछौँ र उहाँहरूको सम्पूर्ण जानकारी हजुरहरूको समक्षमा हामी राख्नेछौँ। हजुरहरू के विषय लिएर यहाँनिर उभिनु भएको छ र के विषय राख्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरको च्यानलको मार्फत सम्पूर्णलाई हामी नमस्कार टक्राउन चाहन्छौँ। आज विशेष हामी सेन्ट्रल डुवर्सवासी आफ्नो यो बास्रा खोलालाई लिएर विशेष हाम्रो दुःख पीडाहरू हाम्रो जति पनि छ यहाँ यत्रो दिनदेखि हामी भोगेर आएका छौँ। यो विषय लिएर हामीले कहिलेदेखि नै हामीलाई यत्रो पीडाहरू बसिरहेको छ। नेताहरूले हाम्रो कतिले हामीले बाचा बन्धन गर्नुभयो, तर यत्रो दिनसम्म हाम्रो अहिले समस्या समाधान भएको छैन। 2018मा यहाँ विजयवर्गीय केन्द्रीय मन्त्री बीजेपीको श्री मान्य विजयवर्गीय आउनुभएको थियो। उहाँले पुल बनाउने यहाँ बाचा गर्नुभएको थियो त्यति बेला। तर 5 वर्ष भयो भने बीजेपीको कुनै सांसद यहाँ आएर एउटा पनि कुनै कार्य यहाँ पाइला पनि टेकेन त्यति बेला। फेरि 2023मा फेरि पनि हाम्रो मान्य अहिलेको वर्तमान एमपी श्री मनोज तिग्गा आउनुभयो। मनोज तिग्गा यहाँ त आउनु पनि भएन, जयगाउँबाट नै उहाँले कतिवटा हाम्रो यहाँ बास्रा पुल बनाइदिने भन्ने कुराहरू उहाँले राख्नुभएको थियो। तर आज उहाँ पनि आजसम्म हाम्रो यो सेन्ट्रल डुवर्स क्षेत्रमा एउटा पनि पाइला टेक्नु भएको छैन उहाँले। तर आज हामीले यो बास्रा खोलामा यति पीडित छौँ हामीहरू। यहाँ सानो सानो नानीहरू हुन्छ, हाम्रो यहाँ स्कुल जानुलाई असुविधा हुन्छ, हाम्रो छोरीचेलीहरू यत्रो डेलिभरीको केसहरूमा कतिजना हाम्रो यताबाट भयो, पाना खोलामा भयो, कतिजना हाम्रो डेलिभरी केसमा हाम्रो चेलीबेटीहरू मरेको छ। यसमा हाम्रो यहाँ 11वटा पार्ट छ। एउटा 1000को दरले हेर्दाखेरि हाम्रो 13,000 हुन्छ। 1000 11,000 हाम्रो हुन्छ। त्यसमा अझै दुईजना माइनर एड गरेर हाम्रो गर्दाखेरि हाम्रो यहाँ जनसङ्ख्या हाम्रो 11,000 भोटर्स प्लस दुईजना माइनर गर्दाखेरि 33,000 हाम्रो यहाँको जनता हाम्रो यहाँ बास गर्छ। त्यो जनताहरूको लागि हाम्रो सरकारले त कुनै गरेको छैन त। केन्द्रीय सरकारले, केन्द्रीय मन्त्री यत्रो एमपीको फन्ड आउँछ, एमपीको फन्डले हाम्रो यो ठुलो पुलहरू हाम्रो यो समाधान, पुलको समाधान हाम्रो हुनुपर्ने, तर पनि हाम्रो अहिलेसम्म हामीलाई एउटा यो ढाँटेर छलेर हामीलाई राखेको जस्तो छ। म यहाँको हाम्रो क्षेत्रीय जति पनि बीजेपी कार्यकर्ता भयो, हाम्रो जति पनि पार्टी गर्ने हुन्छ उहाँलाई म आग्रह गर्न चाहन्छु, हजुरहरू पनि यहाँ बुझ्नुपर्छ। हाम्रो यो हाम्रो एउटा जोक होइन, हाम्रो यहाँ हाम्रो खोला, हाम्रो यहाँदेखिको पहिला सानो यो खोला थियो, अहिले यहाँ छोटो गरेर हाम्रो गाउँै लानु थालिरहेछ, बगान लगिसकेको छ। जब खोलाले बगान लाँदैछ, हाम्रो घरहरू लाँदैछ भने हाम्रो कुन के को लागि राजनीति गर्ने? हामी राजनीति गरेर मात्रै भने तर आफ्नो क्षेत्र आफ्नो बगान हामीले त बचाउनु पऱ्यो नि त। त्यही भन्न चाहन्छु। हामीहरू भोलिको दिनमा अब मनोज तिग्गाज्यूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, हामीहरू कहिले चाहिँ हाम्रो यो पुलको समाधान हुनेछ? हजुरले वचन दिनु चाहेको थियो, वचन दिनुभएको थियो, त्यो पुल चाहिँ हाम्रो कहिले हुन्छ, यो प्रश्न गर्न चाहन्छु।
यहाँनिर जोन बार्लाज्यू पनि निरीक्षणमा हामीले भ्रमण गर्नु खोलामा आएको एक समयमा देखेको थियौँ, उहाँ जब सांसद हुनुहुन्थ्यो र उहाँको कार्यकालमा पनि पुरा भएको काम देखिनौँ है, के भन्नुहुन्छ त?
त्यति बेला हाम्रो राम्रो एउटा बीजेपीको जति पनि अब यहाँ नेताहरू आउनुभएको थियो, केन्द्रीय समितिको उहाँहरू नेताहरू आउनुभएको थियो। उहाँको आशामा हामीले पनि उहाँले जुन चाहिँ आशा दिलासा दिनुभएको थियो, यहाँबाट सेन्ट्रल डुवर्सबाट एउटा राम्रो भोट गयो त्यति बेला। जितेर 5 वर्षमा उहाँ पनि अब पार्टीको पनि एउटा जिम्मेवारी बनिन्छ, सांसदलाई पनि यहाँ एमपीलाई यहाँ पठाउनु पर्ने हुन्छ। यहाँको जुन चाहिँ एउटा पार्टीको हिसाबले नै एउटा लिडरहरूले नै यहाँलाई बाचा बन्धन गरेर जानुभएको थियो। त्यो हिसाबमा उहाँले पनि एउटा उहाँहरूको पनि एउटा उत्तरदायित्व बनिन्थ्यो कि यहाँको एउटा यत्रो जनता यहाँ बास गर्नुहुन्छ, उहाँको लागि पनि समस्याको समाधान गर्नुपर्छ भने एक दिन पनि उहाँले आउनु भएन। त्यही हामीलाई दुःख छ। फेरि पनि अब यत्रो दिनसम्म अहिले हामी बसिरहेका छौँ हाम्रो पुलको समाधान होस् भन्ने आशामा।
टिएमसी सरकारले चाहिँ के भन्दैछ नि त?
यहाँ अहिले के छ भने हाम्रो जुन चाहिँ बास्रा खोला बास्रामा छ, बास्रामा हाम्रो बास्रा भयो, यहाँ हाम्रो राङ्गामाटी भयो, 1193 पार्टमा चाहिँ त्यहाँ छ। दुई जग्गा हाम्रो के छ भने मेम्बर छ बीजेपीको छ, समिति बीजेपीको छ, एमएलए बीजेपीको छ, एमपी पनि बीजेपीको। यत्रो दिनसम्म हेर्नुहोस्, अहिले यहाँ हाम्रो बास्राको हाम्रो खुदै पञ्चायतको पनि पञ्चायत मेम्बरको पनि खोला घर बगाउन आँटेको छ। कसले हेरिदिने त हाम्रो समस्या? त्यो समस्याहरू दिएको छ। आउँदो दिनमा चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो एउटा जुन चाहिँ अब हामीलाई ठगिएको छ, हामीलाई जुन चाहिँ ठगिएको छ त्यो ठग्ने नेताहरू र ठग्ने पार्टीहरूलाई चाहिँ आउँदो दिनमा जनताहरूले चाहिँ त्यसलाई चाहिँ बुझेर भोटमा चाहिँ हामीले चोट गर्नुपर्छ त्यति बेला भन्ने चाहिँ हामीले चाहिँ यो सेन्ट्रल डुवर्सले चाहिँ एउटा प्रण लिएर चाहिँ आउँदो दिनमा हामी चाहिँ इलेक्सनमा जानुपर्छ भन्ने कुरा।
तपाईँको हामी देख्छौँ राजु विष्ट है सांसद हुनुहुन्छ, सिलगढी जस्तो जग्गामा उहाँले एकदम फ्लाइओभरको काम उहाँको कार्यकालमा भइरहेछ करोडौँको बजेटको भनेदेखिलाई यहाँ पनि त सांसद छन्, त्यो उहाँ करोडौँको बजेटमा यहाँ एउटा पुल बनाउनु सक्दैनन् त, कि उहाँको इच्छै नभएको त, के बुझ्नुहुन्छ त?
त्यो यहाँ इच्छा शक्ति नै नदेखाएको हो, किनभने यत्रो 13,000 11,000 प्लस 33,000 मानिसको यहाँ एक एकवटा मान्छेको हामीले यो समस्याको समाधान गर्नुको लागि हामी लागि परेको हुनुपर्छ। तर यहाँ 33,000 मान्छेलाई पनि हामीलाई यहाँ अनदेखा गरिरहेको छ। यो त हामीलाई त अनदेखा गरेको, हाम्रो एकदम हामीलाई चाहिँ यो हामी पीडित नै भएको हो। हाम्रो यत्तिकै कसैले पनि हाम्रो समस्याहरू हेर्नु आएको छैन अहिलेसम्म चाहिँ भन्ने कुरा लिएको।
हजुरको परिचय।
म मेघराज थापा,
धन्यवाद छ।
विवेक
हजुर, तपाईँहरूको है गाउँठाउँमा जुन चाहिँ बाटो जान्छ कनेक्टिभिटी भनौँ, पाना साइडमा पनि ब्रिज आधा अधुरो छ, बर्खाको सिजन लागेपछि त्यो ब्रिज केही कामै हुँदैन है, ब्रिज बिचमा खोलाको बिचमा लन्द्रङ्ग झुन्डेको जस्तो देखिन्छ, दुई साइडपट्टि खोला बग्छ। यहाँ बार्सा खोलामा पनि खोला छैन, जब बर्खा लाग्छ गाउँको मानिसहरू टापुमा थुनिएको जस्तो हुन्छन् है। र कतिको समस्या छ हजुरहरूलाई र कहिलेदेखिको यो तपाईँहरूको माग रहेको थियो ब्रिजको?
सर्वप्रथम त जयगाउँ भोइस च्यानल भाइलाई धन्यवाद र भाइको च्यानल मार्फत म यो सेन्ट्रल डुवर्सको बासिन्दा भोटर्सहरू र सेन्ट्रल डुवर्सको हाम्रो बीजेपीको नेताहरू र जम्मै कालचिनी ब्लकको हाम्रो बीजेपीको एमपी एमएलए, डिस्ट्रिक्टको एमपी एमएलए र बीजेपीको मान्यगण्य नेताहरूलाई म यो तपाईँको च्यानलबाट म उहाँहरूको कानमा कुरा पुऱ्याउन चाहन्छु। बात के भनेदेखि हामी सेन्ट्रल डुवर्सवासी जबदेखिको हामीले जन्म लियौँ र हामीले अलिकति थाहा पाउन थाल्यौँ यो खोला नाला भन्ने कुरो, त्यहाँदेखिको बास्रा खोलाको समस्या र पाना खोलाको समस्या हामीले भोगेर आइरहेको थियौँ। र तपाईँको 34 सालको सिपिएमको पालीमा 94मा आरएसपीकोबाट थिति गोस्वामी मिनिस्टरले यही जग्गामा ठुलो मञ्च बनाएर यहाँनिर सम्भाषण दिएर त्यतिखेर हामी 20-21 वर्ष केटाहरू थियौँ, भाषण गरेर पुल बनाउँछु भनेर यहाँ प्रण लिएर पुल बनाएको थियो, यहाँ बनाएको थियो, पुल बनाएको थियो।
ओपनिङ बनाएको थियो, बनाएको थियो।
तर अभाग्यवश बनाएकै राति भोलिपल्ट खोला बढेर आएर ब्लाङबुङ लगिदियो। त पुल बनाएको थियो, लग्यो त फेरि वामफ्रन्टको सरकार थियो त्यतिखेर, यहाँ एमएलए थियो तपाईँको के भन्छ मनोहर तिर्की। अनि हामीलाई त्यो वामफ्रन्टको टाइममा आशा लागेको थियो अब फेरि बनिन्छ फेरि बनिन्छ, तर वामफ्रन्टले 34 साल राज गरेको गयो, न बगानको वर्कर्सको भला गर्यो न यो पुल बाटोघाटोको भला गर्यो। र 2021मा जब दिदी 11मा जब दिदी आउनुभयो सत्तामा र एमएलए भोटमा दिदी सत्तामा आएपछि 11 दिनको अहिले 25सम्मको बगानको वर्कर्सको वेजेस हेर्नुहोस्, बगानको बाटोघाटो पुरा गाउँभित्र डेभलपमेन्ट काम हेर्नुहोस्, लगायत पञ्चायती व्यवस्था र समितिबाट र माने के भन्छ जिल्ला परिषद क्षेत्रबाट हाम्रो गाउँठाउँमा दिदीको माध्यमबाट मामाटी मानस सरकारबाट प्रचुर उन्नति भइरहेको छ। र यहाँनिर अब एमपी लेभल र एमएलए लेभलबाट किन भएको छैन भनेदेखिको
भनेपछिदेखि तपाईँहरूलाई बीजेपी सरकारसँग चाहिँ नाखुस हुनुहुन्छ तपाईँहरू?
नाखुस छौँ हामी नाखुस भएको एमएलएसँग एमपीसँग नाखुस भएको कारण पनि म बताउँदैछु। 2011 टु 2016, 2016 टु 2021 टिएमसीको एमएलए थियो यहाँ विल्सन चम्पामारी थियो। विल्सन चम्पामारीको माने 10 वर्षको अवधिमा पाना खोलामा ब्रिज त बन्यो, अहिले जनताले भन्छ यो ब्रिज टुङ्ना टाङ छ भन्छ, ब्रिज त बन्यो। र यो अहिले बास्रा नदीमा हाम्रो यहाँनिर बाँध 5 करोडको बाँध आएको थियो जो लास्ट 2020मा बनाएको त्यो एमपी दशरथ तिर्कीको अवधिमा 14 टु 19 र एमएलए के अरे विल्सनको पिरियडमा 11 टु 21, तर 21 टु 25 आज रनिङसम्म हाम्रो बीजेपीको एमएलएले सेन्ट्रल डुवर्सको एमएलए फन्डबाट यो खोलाको निम्ति, पाना खोलाको निम्ति, बास्रा खोलाको निम्ति के गरेको छ उहाँहरूले जवाब दिनुपर्छ। उहाँहरू एमएलएमा उठ्नुभन्दा क्यान्डिडेट हुनुभन्दा पहिला हाम्रो एमएलए जित्यो भने पुल बनाउँछु भन्नुभएको थियो। हाम्रो 2019 टु 24को जो सांसद एमपी, म नाम लिँदिनँ, सबैलाई थाहा भइहाल्यो, एमपीले बास्रा खोलामा आएर कसम, पानीको कसम खाएको म यहाँ पुल बनाउँछु भनेर बनाएन।
मनोज टिग्गाले जयगाउँबाट ऐलान गरेको, राजनाथ सिंहसँग त्यहाँ जोइन्ट मिटिङ गरेर ऐलान गरेको बास्रा खोलामा म एमपी बनाउँछु भनेको अहिले चालमाल छैन। भन्नुको मतलब म भोटर्सहरूलाई भन्नु चाहन्छु, यहाँको भोटर्सहरूलाई हामीले 10 साल अलिपुर डिस्ट्रिक्टलाई पछि लग्यौँ। 10 साल, 10 साल रनिङ हुँदैछ बिजेपीको एमपी, 5 साल रनिङ हुँदैछ बिजेपीको एमएलए, 5 साल हामीले कालचिनी ब्लकलाई पछाडि लग्यौँ। अब आउँदो भोट चाहिँ हामीले सोचेर सम्झेर कसलाई भोट दिँदाखेरि यो कामको समस्या समाधान हुन्छ। र हामी स्पष्ट भन्न चाहन्छौँ, मामाटी मानुस ममता दिदीको अन्डरमा यहाँनिर डेभलप भएको छ। र आउने 5 सालमा पनि 26 टु तपाईँको 31सम्मको जुन चाहिँ उसमा पनि हामी आशा राख्छौँ कि हाम्रो जनताले बुझेर एमएलए भोट दिनुपर्छ। किन हाम्रो जो भोट छ, भोट हामी दिन्छौँ भने हामीले डेभलपमेन्टको लागि भोट दिन्छौँ होइन, जसले पनि भोट दिन्छ डेभलपमेन्टको लागि भोट दिन्छ। त्यो भोट कुनै एउटा माने फाल्तु कुरोमा हामी भोट दिँदैनौँ, जो बहुत अमूल्य भोट हो हाम्रो जग्गाको। र त्यो हेर्दाखेरि चाहिँ अहिले जो पानाखालको जो व्यवस्था छ, जस्तो भाइले भन्नुभयो यो टुरिज्म एरिया हो, हामी यहाँ के चाहन्छौँ, यहाँको कनेक्टिभिटी बाहिर Central Dooars to Jaigaon plus central out of Central Dooars हाम्रो कनेक्टिभिटी राम्रो हुनु, त्यसको लागि पानापट्टि र बास्रापट्टि पुल हुनु, बाटोघाटो राम्रो हुनु बहुतै जरुरी छ। र बाटो त तपाईँको हाम्रो दिदीको अन्डरमा श्रीमान गङ्गा शर्मा दाजु, प्रकाश चिकबराइक भाइको अन्डरमा हाम्रो जुन चाहिँ रोड अहिले हेर्नु, फरेस्टमा पनि हेर्नु, पेपर ब्लक लगाइरहेको छ, उतापट्टि पनि बाटो हाम्रो ओके छ, गाउँभित्रभित्र पनि हाम्रो पक्का छ। यहाँ पिएचईको पानी आएछ, करोडौँ रुपियाँ पिएचई पानी, जब कि जन्मजुग हामी मैला पानी खान्थ्यौँ, अहिले हामी त्यो सफा पानी खाँदैछौँ। र डेभलपमेन्टको कुराहरू बहुत आएको छ। र आगामी 2026 टु 31को जो हाम्रो जो हामी भोट हुन जाँदैछ त्यसमा हामीले सोचेर सम्झेर हामीले टिएमसी सरकारलाई भोट दिनुपर्छ। डेभलपमेन्ट चाहन्छ भने चाहिँ टिएमसीलाई दिनुपर्छ। तपाईँहरू खालि हावामा तपाईँहरू आफ्नो भोटको महत्त्व तपाईँहरूले बुझ्दैन भने चाहिँ तपाईँहरूले जुन चाहिँ भोट दिनुभएको छ त्यो गलत गर्नुभएको छ, यो गलत नगर्नुहोस् भनेर हामी आह्वान तपाईँहरूलाई जनाउन आएको। र हामीलाई बास्रा खोलामा पुल चाहिन्छ र बास्रा खोलामा पुल ल्याउनुको लागि हामी कहाँसम्म जानुपर्छ, एमपीको घर घेराउ गर्नुपर्ने कि एमएलए घर घेराउ गर्नुपर्ने कि या डिस्ट्रिक्ट अफिस जानुपर्ने कि के गर्नुपर्ने। र हाम्रो जो मान्यगण्यहरूलाई हामी कागज चढाएर हामी जनता लगेर गएर रिक्वेस्ट गर्नुपर्ने कि हामी गर्छौँ। अब हामीले कदम चालेको छौँ। यति भन्दै मेरो यो वक्तव्य यहीँ मैले अन्त्य हुन्छ।
हजुरको परिचय।
मेरो नाम पञ्चमल लामा,
धन्यवाद,
चुवापाडा वेस्ट अञ्चल कमिटीको सेक्रेटरी।
धन्यवाद। विवेक भाइ के भन्नुहुन्छ त?
नमस्कार सम्पूर्णमा। र हाम्रो तिहार बिते पश्चात आज छठ पूजाको महापर्वमा सबैमा नै छठ पूजाको धेरै धेरै शुभकामना र शुभेच्छा जनाउँदै र विशेष हाम्रो सेन्ट्रल डुवर्समा हामीले डेभलपमेन्टको विषय लिएर अब काम गर्नुपर्छ। तिहार त अब हाम्रो जुन एउटा सालभरिको एक दिन हाम्रो तिहार आउँछ, तिहार सकेपछि हामीले डेभलपमेन्टको विषयमा पनि कामहरू गर्नुपर्छ भन्ने चिजमा चाहिँ हामीले आजदेखि नै सुरुवात गऱ्यौँ। र यो सुरुवातको चाहिँ अब हाम्रो विशेष पुर्खौली नै माग हो हाम्रो बास्रा खोलामा ब्रिज। अब बास्रा खोलामा ब्रिज भन्नाले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो पुर्खादेखि नै, जब अब हामी पनि अब जब जन्मेकै थिएनौँ त्यति बेलादेखि नै हाम्रो यहाँनिर अङ्कलहरू हुन्छ, हाम्रो बडाहरू हुनुहुन्छ, उहाँहरूको द्वारा नै बहुत प्रयास गरेर बनिएको पनि थियो। त्यो भत्केर त्यहाँदेखिको त्यसलाई पुनर्निर्माण गरेन भन्ने चिजहरू पनि बताइयो। र त्यसको पश्चात हामीले चाल पाएदेखि यो खोलाले कति मान्छे बगायो, हाम्रै साथीभाइहरू कतिजना मऱ्यो, स्कुल जाँदाखेरि हुन्छ या फेरि स्कुलबाट आउँदाखेरि हुन्छ, कतिवटा पासाका जाँदाखेरि लेबरहरू बगाएर मऱ्यो होइन। यस्तो प्रकारको बहुत दुर्घटनाहरू देख्यो। र सेन्ट्रल डुवर्सको डेभलपमेन्टको एउटा जड चाहिँ हाम्रो यो बास्रा खोलाको ब्रिज नै हो। सेन्ट्रल डुवर्समा अगर डेभलपमेन्ट चाहिन्छ भने चाहिँ बास्रा खोलामा ब्रिज बनाइदेऊ, नभए सेन्ट्रल डुवर्सलाई चाहिँ भुटानमा गाभिदेऊ, म चाहिँ त्यही भन्छु।
भाइ एउटा प्रश्न यहाँ, हजुर त टिएमसीको प्रतिनिधि पनि हुनुहुन्छ, उपप्रधान पनि हुनुहुन्छ चौपाडा क्षेत्रको।
हेर्नुहोस्। हजुर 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 हजुर
टिएमसीको कालमा भनौँ यहाँ अहिले जुन चाहिँ सत्ता टिएमसी सरकारको छ, किन हुनु सकेन त, यो पनि प्रश्न छ।
हजुर। यो अब जस्तो प्रकारले अब हाम्रो यहाँनिर अब हेर्नुहोस्, सेन्ट्रल टिएमसीको सरकार त छ, तर एउटा बात राख्ने, हामीले जति सक्यो बात राख्नु सक्नुपर्ने हाम्रो एमएलएको थ्रु हुन्छ, हाम्रो एमपीहरूको थ्रु हुन्छ। तर यहाँनिर अब हामी जब यहाँनिर सत्तामा आइसकेपछि हाम्रो त अब कुरा अब यहाँनिर अब हाम्रो एमएलएले कहिले संसद भवनमा पनि राखेको छैन, कहिले पनि अब यहाँनिर एमपी हाम्रो अब यहाँनिर मनोज टिग्गा छ, उहाँले पनि कहिले सेन्ट्रल डुवर्समा खालि भोटको टाइममा मात्रै उनीहरूले स्टेजबाट भन्नुहुन्छ कि बास्रा खोलामा ब्रिज बनाइदिन्छु, बास्रा खोलामा त्यो गरिदिन्छु। तर अब यो जुन अब हाम्रो यहाँको माग छ, अब कालचिनी अन्तर्गत पर्छ हाम्रो सेन्ट्रल डुवर्स होइन। सेन्ट्रल डुवर्सको कालचिनी अन्तर्गत हामीले कतिवटा अब हाम्रो थ्रु त हामीले राख्यौँ, तर मेन मुद्दा त यहाँनिर राख्नुपर्ने त्यहाँको हाम्रो संसद र एमएलएद्वारा नै हुनुपर्छ।
तपाईँको भनाइअनुसार कि टिएमसीको सांसद एमएलए नभएको खण्डमा यो तपाईँहरूको आवाज माथि पुग्न नसकेको हो त?
हजुर, त्यो पनि एउटा कारण हुनसक्छ।
र अर्को कारण हामीले हाम्रोद्वारा पनि कतिवटा हामीले लेटरहरू राखेको छौँ। त्यसमा हामीलाई हाम्रो जुन हाम्रो लिडर्सहरू हुनुहुन्छ श्रीमान गङ्गाप्रसाद शर्माज्यू, प्रकाश सिंह बराइकज्यू, उहाँहरूलाई पनि हामीले कतिवटा लेटरहरू हामीले दिएको छौँ। उहाँहरूले पनि तिमीहरू एकजुट हुवा, पहिले फर्स्ट एक सङ्गठित हुवा, किनकि हेर्नुहोस् मान्छे भएपछि आधा कल्चो हुनुहुँदैन। बेसी म सेन्ट्रल डुवर्सको मान्छेलाई भन्न चाहन्छु, मान्छे भएपछि आधा कल्चो नहुवा, हामी एकजुट हौँ न, एकताल एकजुट भएर हामी सेन्ट्रल डुवर्सको एउटा सबै एकजुट भएर हामी एकपट्टि जाउँ। त्यो चाहिँ एकपट्टि चाहिँ हामीले अब हेर्नु, हामीले एकजुट भएर भएर हामीले अब हाम्रो बेसी भाग त हामीले बीजेपीको एमपी एमएलए नै अहिलेसम्म जिताइरहेको छ। यसपालि चाहिँ हामीले हाम्रै रुलिङ गभर्मेन्टको रुलिङ एमएलए रुलिङ एमपी हामीले बनाऊँ भनेर अस्ति प्रकाश सिंह बराइक सेन्ट्रल डुवर्समा भिजिट पनि आएको थियो। त्यति बेला उहाँ अब दुर्भाग्यवश उनको रिजल्ट खराब भयो, तर उसलाई हामीले जिताउनु सकेको भए त हामीले टेबल ठोकेर हामीले उसकोसँग हामीले बात राख्नु सक्थ्यौँ नि त। तर हाम्रो त्यहाँनिर नेगेटिभ मात्रै हुँदैछ। तर सेन्ट्रल डुवर्स चाहिँ अगर एक सङ्गठित भएन भने चाहिँ हामीले एकदम टेबल ठोकेर बात पनि राख्नु सक्दैन, हाम्रो माग पनि हाम्रो अधुरै हुन्छ, आधाको आधै भइहाल्छ। त्यही भएर हेर्नुहोस् उदाहरणमा के हुन्छ, जुन चामल हुन्छ नि त्यो चामल पनि अगर आधा अधुरो छ भने त्यसलाई खायो भने पनि ग्यास्ट्रिक हुन्छ, अन्त नभए त्यसलाई फाल्नु पऱ्यो। त्यस्तै प्रकारले आधा चाहिँ हामी नहौँ, हामी एक पुरा भएर एक सङ्गठित भएर एउटा माग राखौँ, एकपट्टि चाहिँ हामी बगेर जाउँ। जस्तो प्रकारले चाहिँ जहाँनिर चाहिँ डेभलपमेन्ट हुन्छ, जस्तो प्रकारले अहिले देखिरहेछ पिएचईको पानी, बाटोको सडक रडकहरू हाम्रो अहिले हेर्नुहोस्, अब अहिले हामीले अस्ति बुथुरीको हामीले रिपेयरिङ बाटो पनि अलिक जस्तो सक्दो हामीले जति सक्दो हामीले राम्रै गरिसकेको छौँ। अब यो तपाईँले देखिराख्नु भएको छ हाम्रो यो जुन अस्ति विवादित भएको थियो कति खण्डमा हाम्रो रोड पनि अहिले एकदमै राम्रो रूपले मजाले नै सजिएको छ। अब यस्तो प्रकारले हामीले डेभलपमेन्ट देख्ने चिज त हामीले त्यहाँ हो नि त। हाम्रो सेन्ट्रल डुवर्सको मान्छेलाई चाहिँ ढाँटेको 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 ढाँटेकै, अब ढाँटेको ढाँटेको गर्दाखेरि नि मान्छे अब त्यस्तैपट्टि ढाँटुवापट्टि नै जान्छ भने चाहिँ त्यहाँदेखिको चाहिँ हामी केही गर्नु सक्दैन। त्यही भएर हेर्नुहोस् हामी सम्पूर्ण नै एकजुट हौँ। यसपालि चाहिँ हामीले हाम्रो रुलिङ गभर्मेन्टलाई सकाइ हेरौँ न त। त्यति बेला चाहिँ दिएन भने चाहिँ के गर्नुपर्छ त्यहाँदेखि हामी सबै मिलेर गरौँ, तर एकताल चाहिँ हामीलाई चान्स दिनुहोस्, सेन्ट्रल डुवर्स एकजुट भएर हामी देखाउँ। त्यस पश्चात चाहिँ यहाँ अगर ब्रिज बनेन भने त्यति बेला चाहिँ हामीले हेरौँ न त, विरोध प्रदर्शन गर्नु चाहिँ के गर्नुपर्छ।
धन्यवाद छ। हजुरको परिचय?
मेरो नाम विवेक राणा, म चौपाडा जीबीको उपप्रधान।
धन्यवाद छ। र दर्शकबिन दुई शब्द सादरीमा पनि राख्नुहुने, लु राख्नुहोस् न तपाईँहरूको समस्या।
हमारे यहाँ बहुत सारा ऐसा समस्या है, जैसे कि बरसात के महीना में हमारे यहाँ स्टूडेंट मन ले बहुत असुविधा, इन्हें दोनों साइड में स्टूडेंट मन कर जाए के लिए बहुत असुविधा है। से सब चीज़ के दिख के हमारे ये बासरा नदी में और ऊपर पीछे हिने जे इस साइड से पाना नदी में बहुत ज़रूरी है पुल बने कर। ई बेर जसनो भी करके वोट हमें टीएमसी के जिताई के, एमपी एमएलए के जिताई के, जसनो भी करके हमारी बासरा ब्रिज में चाहिँ मतलब बासरा ब्रिज चाहिँ बनाए जरूरी है।
आपको परिचय?
मोर नाम अमन सोनार, बासरा डिवीजन से।
धन्यवाद। दर्शकबिन हजुरहरूले यहाँ पब्लिकको आक्रोश सुन्नुभयो होला। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ अहिले फिलहालमा तपाईँको यहाँ घाट बनाइँदैछ, निर्माण गरिँदैछ र यसरी चढेर आउनुपर्छ यहाँनिर। र उहाँ हजुरहरूलाई अलिक क्लोजमा हामी देखाउँदैछौँ, यहाँ पुल देख्नुहुँदैछ हजुरहरूले, त्यो बाँसको पुल पार गरेर आउनुपर्छ। अहिले त पानी कम छ, त्यसलाई त्यो सानो बाँसको पुलले थामिरहेछ र मान्छेहरू पार भएर यता आउनु सक्छन्। यो सेन्ट्रल डुवर्स क्षेत्रमा यहाँदेखि सेन्ट्रल डुवर्स भागमा उता जाने राङमाटी, पाना, हात्तीमारा जाने साइडमा मानिसहरू जानु सक्छन्। जब तपाईँको बर्खा बढेर आउँछ, खोला भेगहरू बढेर आउँछ, तब यो जुन चाहिँ बाटोहरू हजुरले देख्न सक्नुहुन्छ, यो बाटोमा हिँड्नु नसक्ने अवस्था हुन्छ। मानिसहरूलाई दुख बिमार कष्ट रोग कष्ट पर्दा धेरै साह्रो पर्छ र अहिलेसम्म यहाँनिर पुल नबन्नेकोले गर्दा यहाँको जनता आक्रोशित भइरहेका छन् है। र अहिलेसम्म जनताको माग छ कि यहाँनिर पुल बनोस् र यहाँनिर बीजेपीको नेतावर्गहरू भनौँ, टिएमसीको नेतावर्गहरू भनौँ आउँछन्, आशाहरू देखाउँछन् है। बीजेपीको नेतावर्गहरूले यहाँनिर भाषणमा यो पनि भनेको थिए, जित्यो भनेदेखिलाई पुलहरू बनाइदिन्छु, तर त्यहाँदेखि उपरान्त केही फर्दर केही भएको जस्तो हामीलाई लाग्दैन र उहाँहरूले चासो लिएको पनि हामीलाई लाग्दैन। र त्यही विषय लिएर यहाँनिर अहिले हेर्न सक्नुहुन्छ है, सेन्ट्रल डुवर्स क्षेत्रको भनौँ राङमाटी हात्तीमारा पाना क्षेत्रको यहाँनिर गाउँका मानिसहरू यहाँनिर उपस्थित छन् र हाम्रो समक्षमा उहाँहरूले है यो क्षेत्रमा मानिसहरूले झेल्नु परिरहेको समस्याको विषयमा गुनासोहरू राख्दै गरेको हजुरहरूको समक्षमा हामीले राख्यौँ। यो जानकारी हजुरहरूको समक्षमा हामी राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ।